हेलो सबैजनालाई। आजको हाम्रो यात्रा चाहिँ अलि टाढा भन्नु पर्यो होइन, त्यसको लागि हामीले रेडी गरिसक्यौँ फुल टिपेर। बजै, हामी कहाँ जान लाग्छौँ भन्नु त? होइन, भन्नु कि यहाँ अहिले टिभीमा आउँछ, यो सब टिभीमा आउँछ, ल भन्नु।
उपर तर जान्छु बा, नातिनीले बुहारीले नातिनी बुहारीले नाति घुमाउनु लाग्यो मलाई। लैजान्छन्। म छौतै नहुन्नु होइन, घुमाउनु ठाउँ टाढी।
ल अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट, डडेलधुरासम्मको यात्रा आजको। गाडीको वेट गरिरहेछौँ हामी। अब गाडी आएपछि जाने होइन? गाडी आउँछ अनि जाने। गाडी चाहिँ आएको छैन कि फेरि। धनगढी सहर यही हो। हामी अत्तरिया जाँदैछौँ। यहाँबाट गाडी पाइएला जस्तो लागेन, त्यही भएर जाउँ जाउँ हिँड्नु। अत्तरिया बस पार्क। अब हामी यताबाट यता जान्छौँ सिधा, होइन? अब हामी यता जाने होइन, यता त्यहाँ अगाडि लाग्छ अरे डडेलधुराको गाडी। पुलिस लाएर भ्याइसकेँ मैले, गाडी लेट भएर। अझै तिन चारजना खोजेपछि बल्ल गाडी हिँड्छ। हामीलाई चाहिँ इरिटेट थकाइ लागिसक्यो है। कति बेला जान्छ गाडी, कति बेला पुगिन्छ, हामी हेरेको हेरे हेरेको हेरे। कस्तो राम्रो देख्यो।
तिर्खा लाग्यो, अब हामी पानी खान जान्छौँ। कति राम्रो ठाउँ के, बेस्ट अफ बेस्ट। त्यहाँ बजैको सेवा सत्कार राम्रै भइरहेको त्यहाँ। बजैलाई दिएको चुन्नी खोइ?
त्यहीँ हो माछा ब्यागमा।
सेवा सत्कार सहित पानी, सम्मान सहित पानी।
सम्मान
कति राम्रो छ, कति राम्रो छ। ए।
गाई भनेको त हिस्ट्री हो नि त, अछाममा मात्र पाइन्छ।
सानो गाई तर दुध राम्रै दिने होइन?
नौ मुठे, ठ्याक्क नौ मुठे यस्तो नापेर नौ मुठीको हुन्छ कि भन्छ नि त्यही होइन त गुरु?
ए।
हो, तपाईँ त बिहे गर्दा आयो।
यो चाहिँ नौ मुठे गाई हो। यसलाई नौ मुठे किन भन्यो भन्दाखेरिमा तलबाट यसरी यहाँबाट यसो गर्दै गएर
ए, तलबाट माथि नाप्ने।
नौ मुठी हुन्छ अरे कि।
ए।
त्यसैले चाहिँ यो सबभन्दा सानो हेर न, यति सानो छ।
के दिउँ यहाँ आएको?
यो अछाममा पाइन्छ यो प्रायः यस्तो गाईहरू।
अछामीहरूले पाल्ने।
अछामबाटै हो, त्यही त।
अछामबाटै ल्याएको।
पहिला यो धनगढीतिर मौसममा पनि राख्थ्यो कि, पैसा तिरेर हेर्नु पर्थ्यो। यो हेर, यो बाच्छी, नौ मुठीको बाच्छी।
होला, सानो भएर होला, तर यति सानो गाई त हाम्रोतिर पनि हुन्थ्यो कि।
यो पाइँदैन नि सबै ठाउँमा, त्यही भएर हिस्ट्री हो कि यो। ठ्याक्कै यस्तो गन तल यस्तो गन्दै आउने हो। यसरी गन्ने।
2, 4।
यसरी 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 भयो नि।
ए, ठ्याक्कै।
ठ्याक्कै हुन्छ कि।
रुद्राक्षीको रुख यस्तो।
हो।
यो पाक्नलाई कालो कालो चाहिँ पाकेको हो।
पाकेको हो, पाकेर खसेको हो। पाकिरहेको।
राम्रो राम्रो। अनि यो भित्र
हेर्नुहोस् यो रुद्राक्ष।
ए आयो। ल, हामीले उर्गातारा दर्शन गरेर फर्किँदैछौँ।
दर्शन गरेर अब हाम्रो नेक्स्ट
ए मम्मी बुवा त उहाँ कहाँ कहाँ पुगिसक्नुभयो, हामी दुईजना चाहिँ यहाँ पछाडि ओ उहाँ पुग्नुभयो।
त्यहाँ तल।
अब हामी कस्तो राम्रो डाँडा के, त्यो डाँडो पनि, त्यो डाँडो कति राम्रो हो कि। यो चौर कति राम्रो हो, हिँड्दै राम्रो कि यो डाँडो।
ल एकचोटि आउनै पर्ने ठाउँ, तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस्।
ऐसेलु पाकेको यहाँ।
ऐसेलु पाकेको छ?
अँ, ऊ यहाँनिर। ए ऊ यहाँ त कति धेरै छ, तर यस्तो भिडमा कसरी चढ्ने के।
हेलो।
ऐसेलु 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 हेर्नुहोस् त, कस्तो राम्रो फलेर रहेछ, पाकेर रहेछ कि फेरि। खान्न नि क्या हो यिनी, मन पर्दैन होला धेरै खाएर, मलाई चाहिँ मनपर्छ कि। कसरी छुट्याउने।
ल ल ल ल ल
ल। Oh my God. Oh my God.
हामी पाँचजना छौँ।
किल्ला खुल्ने समय। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। अमरसिंह थापा। ल यो नसोचेको ठाउँमा आइयो है योचोटि। चिसो चिसो।
यहाँबाट यो टाकुरामा बसे क्या पहिलाका राजा रजवाडाहरू, त्यसैले यो अमरगढी किल्ला पनि यस्तै हो।
यहाँबाट आक्रमण भयो।
यस्तो यहाँ मुनि लुक्ने अनि बन्दुक यस्तो तेर्साएर हान्ने होइन हो।
यो किल्ला जम्मा यो यस्तो राणाकालीन वाल हो, यो जम्मा राणाकालीन वाल हो।
ओहो यत्रो यो यो नि यो कोठा कोठा छन् है।
यस्तो ढुङ्गाहरू जम्मै पुरानो पुरानो जम्मै।
त्यहाँदेखि बन्दुक हान्ने।
सुरुङबाट प्रत्येक सुरुङ सुरुङ बनाएको हुन्थ्यो यसरी।
त्यहाँ बन्दुक राख्ने ठाउँ बनाएको।
यहाँ यसरी यसरी सुरुङ बनाइयो यो।
जान मिल्छ नि।
हेर दिमाग त मान्नै पर्छ हेर त।
यस्तो छ है अमरगढी किल्ला। ओ my God, यस्तो ठाउँमा बस्थे है राजाहरू। यो जस्तो घर जस्तै त होला नि होइन?
घरै पनि बस्ने, यहीँबाट आक्रमण गर्ने, यहीँ खाने।
ए यहाँको गेट रहेछ नि त पहिला।
ए यस्तो रहेछ नि त यताबाट।
जाउँ त, घरै हो यस्तो काठको घर यस्तै त हो नि हुन त।
बस्ने अनि खाने।
कत्रो मोटो मोटो खम्बा कि
काठहरू वर्षौँ वर्षसम्म केही हुन्न अरे, सालको होला यो काठ।
सालको काठहरू होला कि यिनीहरू। यिनी के हुन्? ढोका है, ढोका यिनी हो ढोका।
ढोका हेर, ढोका पनि यस्तो छ प्रोटेक्टिभ। यहाँ यो हेर न, काँडा काँडा।
यस्तो यस्तो के काँडा, कोही आयो भने यस्तो घच्च घोच्योस् भनेर के छ है। यस्तो यस्तो राम्रो छ। यो चाहिँ पछि केसैको लागि राखेको होला। उतातिर पनि गढीहरू छ। ऊ यसमा यता यस्तो छ। फाइनली सक्यो अब हाम्रो घुमेर। सहस्रलिङ्ग मन्दिर ए यस्तो थियो हामीले देखेन। गौरा पर्वमा एउटा चाहिँ छड्के तिलहरी लाउने, अरू चाहिँ सिम्पल लाफे जात्रा रहेछ नि घुम्ने ठाउँ।
परशुराम छन् यहाँ ठाउँहरू त घुम्ने।
परशुराम धाम पनि रहेछ नि। यस्तो साँच्चीकै यो मन्दिरको छेउमा नदी छ।
खै मैले
नदी महाकाली।
ए ए घटाल थान
ए हो, महाकाल नदी छ अरे। घटाल थान यहाँ छ पानी।
यो
त्यो यो पानी हाल्ने त्यसमा त्यो
अजयम रुकोट दरबार, बागेश्वर मन्दिर
होइन भए पनि हुन्छ कि।
यस्तै छ होइन, सेम टु सेम। पुरानो थापा यता आएको अघि हामी यहाँ यस्तै छ नि, सेम टु सेम। यो हो डडेलधुरा बजार।